कार्तिक 17 गते रुपन्देही 3 मा हुन लागेको उपनिर्वाचनमा पार्टीबाट उम्मेद्वार छान्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट 9 जना आकांक्षी मैदानमा छन्। ती 9 मध्ये को उम्मेद्वारको रूपमा छनौट होलान् त्यसका लागि प्राइमरी इलेक्सन हुँदैछ। तर यी 9 जना मध्ये जो उठाए पनि यसपटक रूपन्देहीमा रासोपाको पल्ला भारी हुने देखिएको छ। रासोपाले रूपन्देहीबाट एक सिट थपेर संसद छिर्ने आधारहरू तपाईलाई देखाउँदैछौँ, तर त्योभन्दा अघि रासोपाले लिएको प्राइमरी इलेक्सन के हो यसबारे बताउनेछौँ। रासोपाका लागि उम्मेद्वार बन्न आकांक्षीहरूमा पार्टीका केन्द्रीय सदस्य, जिल्ला पदाधिकारी, पूर्व उम्मेद्वार, चिकित्सक, प्राध्यापक, सहकारी अभियन्ता, उद्योगी र विदेशबाट फर्किएका युवा समेत छन्, जसका कारण पनि यो प्राइमरी इलेक्सन प्रक्रियालाई थप रोचक बनाइदिएको छ। साउन 7 देखि 21 गतेसम्म आवेदन माग गरेकोमा 9 जनाले आवेदन दिएसँगै यो बीचमा पार्टीका विभिन्न चरण पार गरेसँगै भदौ 12 र 13 गते उनीहरूलाई सम्बन्धित क्षेत्रमा सदस्यहरूले मतदान गरेर छान्नेछन्। उम्मेदवारीको दौडमा रहेकाहरूलाई सुरुमा नै एकै ठाउँमा राखेर कोही एकजनाको नाममा सहमति जुटाउने प्रयास गरिए पनि सम्भव नदेखिएपछि पार्टीले यो विधि तय गरेको जनाइएको छ। रासोपा सहमहामन्त्री तथा लुम्बिनी प्रदेश इन्चार्ज विपिन आचार्यले आवेदनसँगै पार्टीले विभिन्न चरणमा उम्मेद्वारहरूसँग सामूहिक र एकल छलफल गरेर प्राइमरी इलेक्सनमा पुगेको बताउँदै यसले सदस्यहरूलाई आफ्नो उम्मेद्वार छान्न पाउने विधि स्थापित गराउने बताएका छन्। उपनिर्वाचनमा उम्मेद्वार बन्नका लागि बुटवल सेमलारका सुलभ खरेल, भैरहवाका पार्थिवेन्द्र उपाध्याय, डाक्टर लेखजङ थापा, ज्ञानु पौडेल, जितबहादुर गुप्ता, कुसुम महर्जन, रचना छेत्री, पुनम कुमारी अग्रवाल र बुटवलकै मधुप्रसाद अर्यालले आवेदन दिएका छन्। उनीहरूमध्येबाट धेरै मत ल्याउने एकजनाको नाम भदौ 15 मा सार्वजनिक गर्ने रासोपाले कार्यतालिका बनाएको छ। कस्ता छन् त 9 उम्मेद्वारहरू? बुटवलका सुलभ खरेल कानूनका विद्यार्थी हुन्। उनी अमेरिका बस्दै आएका थिए। निर्वाचनको तयारीकै क्रममा केही समय अघि उनी यहाँ आएका हुन्। रुपन्देही 3 बाट निर्वाचन लड्नकै लागि उनी नेपाल आएको उनी निकटका निकटस्थहरू बताउँछन्। रासोपा सभापति रवि लामिछानेमाथि लागेको सहकारी ठगीको मुद्दामा उनले अप्रत्यक्ष रूपमा कानूनका विषयहरूमा सहयोग गरेको र अमेरिका हुँदा पनि निरन्तर सम्पर्कमा रहेका थिए। रासोपा नेताहरूसँग उनको बलियो सम्बन्ध भए पनि भूगोलमा उनी नयाँ अनुहार हुन्। वाक कलामा निपुण उनी कम उमेर मध्येका रुपन्देही 3 मा हुन लागेको उपनिर्वाचनकै लागि अमेरिकाबाट बुटवल आएका हुन्। खरेल रवि लामिछाने र डाक्टर स्वर्णिम वाग्लेसँग निकटस्थ मानिन्छन्। डाक्टर लेखजङ थापा न्युरोसर्जन हुन्। उनको भैरहवामा आफ्नै क्लिनिक छ। सिद्धार्थनगर नगरपालिका 9 का बासिन्दा हुन्। थापा गत निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीबाट प्रदेश सभा सदस्यमा समानुपातिक उम्मेद्वार समेत थिए। पार्टीको तर्फबाट उनलाई बलियो उम्मेद्वार मानिएको नेताहरूले जनाएका छन्। यद्यपि उनलाई भूगोलको राजनीतिमा ल्याएर उनको विज्ञता कमजोर बनाउन नहुने मत पनि उस्तै छ, तर नेताहरूको रोजाइमा उनी परेका छन्। अर्का निवेदक मधु अर्याल रुपन्देही 3 का सभापति हुन्, जहाँ अहिले निर्वाचनको तयारी भइरहेको छ। उनी निर्वाचन क्षेत्रमा पार्टी संगठन निर्माणमा धेरै खटिने मध्येका अर्याल सामाजिक सङ्घ संस्था र शैक्षिक क्षेत्रमा समेत क्रियाशील छन्। शैक्षिक क्षेत्रमा लामो अनुभव सँगालेका उनी अहिले निर्वाचन हुने 36वटै वडामा संगठन विस्तार गरेको बताइरहेका छन्। भूगोलबाट आउने मत उनलाई धेरै आउने अपेक्षा पनि निकटस्थहरूले बताएका छन्। सहकारी अभियन्ता ज्ञानु पौडेल भैरवा निवासी हुन्। पौडेल लुम्बिनी विशिष्टकृत सहकारीको अध्यक्ष, लुम्बिनी प्रदेशकै ठूलो जनउत्थान सहकारीकी पूर्व अध्यक्ष र केन्द्रीय बचत तथा ऋण सहकारी संस्थाकी केन्द्रीय सदस्य हुन्। विगतमा नेकपा एमाले निकट उनी सामाजिक क्षेत्रमा आबद्ध रहेकी थिइन्। संघको केन्द्रीय सदस्य बन्न उनले एमालेको सदस्यता लिएकी थिइन्। कुसुम महर्जन रासोपा केन्द्रीय सदस्य हुन्। गत आम निर्वाचनमा पार्टीबाट समानुपातिक उम्मेद्वार रहेकी उनी उम्मेद्वारको निवेदन अगाडि पार्टीमा अनुरोध गरेर सूचीबाट नाम हटाएकी हुन्। भैरहवा माइती भई काठमाडौँ बस्दै आएकी उनले आकांक्षा राखेपछि पार्टी सचिवालयले यसअघिको समानुपातिक सूचीबाट नाम हटाउन सहज बनेको थियो। पार्थिवेन्द्र उपाध्याय रुपन्देही क्याम्पस भैरहवाका क्याम्पस प्रमुख थिए। उम्मेद्वार बन्नका लागि उनले उम्मेद्वारको आवेदन दिने दिन मात्रै पदबाट राजीनामा दिएका थिए। उनी अघिल्लो चुनावमा विवेकशील साझा पार्टीबाट रुपन्देही 3 मै संघीय सांसदको उम्मेद्वार बनेका थिए। उनी नेकपा एमाले नेता तथा पूर्व सांसद स्वर्गीय धनपति उपाध्यायका छोरा र सिद्धार्थ नगरकी उपमेयर उमा अधिकारीका पति हुन्। अधिवक्ता समेत रहेका उनी राजनीति शास्त्रमा स्नातकोत्तर र नर्वेबाट अंग्रेजी साहित्यमा एमफिल गरेका छन्। जितबहादुर गुप्ता 2079 को निर्वाचनमा पनि यही क्षेत्रबाट उम्मेद्वार थिए। राप्रपाका दीपक बोहराले 36,717 मत ल्याएर निर्वाचित हुँदा गुप्ताले 5,796 मत ल्याएका थिए। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाका कोरहीमै स्थायी घर भएका उनले स्नातकोत्तरसम्म अध्ययन गरेका छन्। उनी पार्टीको पुरानो मध्येका नेता मानिन्छन्। अर्का आकांक्षी रचना छेत्री पार्टीको जिल्ला कोषाध्यक्ष हुन्। भैरहवा निवासी उनी सामाजिक क्षेत्र र महिलामाझ बढी परिचित छन्। अर्का आकांक्षी पुनम कुमारी अग्रवाल नेपालकै ठूलो प्राङ्गारिक मल उद्योगकी सञ्चालक हुन्। राजनीतिक, सामाजिक।
क्षेत्रसँगै उद्योग क्षेत्रकी अनुभवी उनी मात्रै मधेसी मूलको उम्मेद्वार हुन्। उम्मेद्वारहरूको छनौट विधि यस्तो छ। पार्टी सहमहामन्त्री तथा लुम्बिनी प्रदेश इन्चार्ज आचार्यका अनुसार उम्मेद्वार छनौट विधि अन्तर्गत प्रारम्भिक निर्वाचन प्राइमरी इलेक्सनको नतिजाको 50 अङ्क, समावेशिताको 5 अङ्क, पोलिटिकल प्रोक्सिमिटीको 20 अङ्क र लिडरसिप एकाडेमीको नतिजाको 15 अङ्कका आधारमा उम्मेद्वारको अन्तिम टुङ्गो भदौ 15 गते लाग्नेछ। भदौ 12 गते बिहान 7 बजेदेखि 13 गते साँझ 7 बजेसम्म उम्मेद्वार छनौटका लागि पार्टीको मोबाइल एपबाट अनलाइन भोटिङ प्राइमरी इलेक्सन हुनेछ। प्राइमरी इलेक्सनमा सम्बन्धित निर्वाचन क्षेत्रका पार्टी सदस्यको मतदानको 80 अङ्क, क्षेत्रभित्रका मतदाता रहेका पार्टीका तहगत समिति सदस्यको मतदानको 10 अङ्क र केन्द्रीय समिति सदस्यको मतदानको 10 अङ्क भार रहनेछ। पार्टी सदस्यको मतदानमा साउन 26 सम्म पार्टी सदस्यता लिएकाले मात्र मतदानमा भाग लिन पाउने सहमहामन्त्री आचार्यले बताएका छन्। आकांक्षीहरूबीच प्राइमरी इलेक्सन मार्फत उम्मेद्वार छान्ने रासोपाको विधानमा भएको पुरानै व्यवस्था हो, तर अहिलेसम्म व्यवहारिक रूपमा यसको प्रयोग हुन सकेको थिएन। उम्मेदवारीका लागि दरखास्त माग गरिए पनि सहमतिका साथमा माथिबाटै मिलाएर टिकट दिने गरिएको थियो। अहिलेको उपनिर्वाचनमा भने नेतृत्वले कसैलाई टीका लगाउन चाहेन, जसले गर्दा प्राइमरी इलेक्सनको प्रक्रिया लागू भएको छ। रासोपाको विधान अनुसार उम्मेद्वार छनौटका लागि हुने प्रारम्भिक इलेक्सनमा सम्बन्धित क्षेत्रका पार्टी सदस्यहरूले भाग लिन सक्छन्। यस्तै पार्टीका केन्द्रीय सदस्यहरूलाई पनि मतदानको अधिकार रहन्छ। तर प्राइमरी इलेक्सनबाटै उम्मेद्वार तय हुने भन्ने होइन। पहिलेको व्यवस्थामा संशोधन गरेर 50% अङ्क भार मात्रै प्रारम्भिक निर्वाचनको नतिजाले प्राप्त गर्ने प्रावधान राखिएको छ। बाँकी 50% मध्ये लिडरसिप एकाडेमीको नतिजालाई 25%, पोलिटिकल प्रोक्सिमिटी राजनैतिक आबद्धतालाई 20% र समावेशितालाई 5% अङ्क भार दिने व्यवस्था संशोधित कार्यविधिमा गरिएको छ। रासोपाको लिडरसिप एकाडेमी सञ्चालनमा आइसकेको छैन। त्यतिन्जेलसम्मका लागि लिडरसिप एकाडेमीको काम पार्टीकै सचिवालयले गर्ने भनिएको छ। यसको अर्थ उम्मेद्वारको 25% मूल्याङ्कन सिधै सचिवालयको हातमा आएको छ। अब 13 गते साँझ मात्रै हेर्नु छ कि रूपन्देहीका लागि रासोपाको उम्मेद्वार को हुन् त।
राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी मिति 2082 साल कार्तिक 17 गते हुन गइरहेको रुपन्देही क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि 2082 साउन महिना 5 गतेमा उम्मेदवारी आह्वान गरे अनुसार परेका आवेदनहरूको नामावली निम्न अनुसार सार्वजनिक गरिएको छ। 1 नम्बर सुलभ खरेल, बुटोल 16 रुपन्देही। 2 नम्बर पार्थवेन्द्र उपाध्याय, सिद्धार्थनगर 7 रुपन्देही। 3 डाक्टर लेखजङ थापा, सिद्धार्थनगर 9 रुपन्देही। 4 ज्ञानु पौड्याल, सिद्धार्थनगर 8 रुपन्देही। 5 जितबहादुर गुप्ता, सिद्धार्थनगर 1 रुपन्देही। 6 कुसुम महर्जन, मध्यपुर ठिमी 6 भक्तपुर। 7 रचना छेत्री, सिद्धार्थनगर 3 रुपन्देही। 8 पुनम कुमारी अग्रवाल, सिद्धार्थनगर 8 रुपन्देही। 9 मधुप्रसाद अर्याल, बुटोल 17 रुपन्देही। यसरी कार्तिक 17 गते हुन गइरहेको रुपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि पार्टीले आफ्नो तर्फबाट उम्मेदवार छान्न गरेको आह्वानमा 9 जना पार्टीका सदस्य साथीहरूले चाहिँ उम्मेदवारी दर्ता गर्नुभएको छ। अब यो उम्मेदवारी दर्ता आज गरिसकेपछि श्रावण 23 गतेदेखि 24 गते अर्थात् भोलि बिहान 10 बजेदेखि पर्सि साँझ 5 बजेसम्म यी आएका उम्मेदवारी उप दाबी विरोध गर्न सकिनेछ। सो यी उम्मेदवारहरूप्रति केही कुराहरू छ भने तपाईँले केन्द्रीय निर्वाचन आयोगसँग दाबी विरोध गर्न सक्नुहुनेछ। साउन 24 गते साँझ 5 बजेपछि चाहिँ उम्मेदवारी उप दाबी विरोध सकिनेछ र त्यसलाई आधार बनाएर श्रावण 25 गते उम्मेदवारहरूसँग छलफल राखिनेछ र श्रावण 26 गते प्रारम्भिक उम्मेदवारहरूको नामावली प्रकाशन गरिनेछ। त्यसपछि श्रावण 27 देखि भाद्र 11 गतेसम्म पार्टीको उम्मेदवार छनौट विधिले तय गरे अनुसार लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटी र समावेशिताको मापन गरिनेछ। त्यसैगरी भाद्र 12 बिहान 7 बजेदेखि भाद्र 13 साँझ 7 बजेसम्म प्रारम्भिक निर्वाचन हुनेछ। प्रारम्भिक निर्वाचनमा रुपन्देही 3 का पार्टीका सदस्यहरू, मतदाता भएका पार्टी सदस्यहरू, त्यो निर्वाचन क्षेत्रमा मतदाता नामावली भएका पार्टीका विभिन्न समितिमा बसेका साथीहरू र केन्द्रीय समिति सदस्य साथीहरूले मतदान गर्न पाउनुहुनेछ। त्यहाँ भएका पार्टी सदस्यहरूको मतभार 80% हुनेछ, प्रारम्भिकको 50को चाहिँ 80% हुनेछ भने समिति सदस्य साथीहरूको मतभार 10% हुनेछ र केन्द्रीय सदस्य साथीहरूको मतभार 10% हुनेछ। र यदि तपाईँ पार्टीको प्रारम्भिक निर्वाचनमा भोट हाल्न चाहनुहुन्छ भने यही श्रावण 26 गते अर्थात् प्रारम्भिक उम्मेदवारी को नामावली प्रकाशन हुने समयसम्म तपाईँ रुपन्देही 3 को तपाईँ बासिन्दा हो र तपाईँ रुपन्देही 3मा अथवा रुपन्देही 3 भन्दा बाहिर अथवा संसारभर जहाँ कहीँ पनि हुनुहुन्छ भने पार्टीको मोबाइल एपबाट सदस्यता लिएर त्यो मतदानमा सहभागी भएर आफूले चाहेको उम्मेदवार पार्टीको तर्फबाट छान्न पनि सक्नुहुन्छ। र अन्तिममा यो प्रारम्भिक निर्वाचनको नतिजा र लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटी र समावेशिताको मापन जस्ता पार्टीको उम्मेदवार छनौट विधिमा आधारित रहेर पार्टीले भाद्र 15 गते अन्तिम उम्मेदवारको नामावली प्रकाशन गर्नेछ।